Colors.html। कलरहरू चाहिँ के के दिन मिल्छ त हामीले, कलर्स इन CSS है। सबभन्दा सुरुमा मैले h1 tag लेखेँ एउटा, this is heading 1 है। अनि इन्टरनल CSS गर्नु पऱ्यो। इन्टरनल CSS को लागि चाहिँ स्टाइल ट्याग छ, स्टाइल ट्याग लेखौँ है, कमेन्ट गर्दा हुन्छ इन्टरनल CSS है। अहिले चाहिँ अब आइडीबाट दिए पनि भयो अथवा क्लासबाट दिए पनि भयो, नभए सिधै एलिमेन्टबाट गर्दा नि भयो है। तर अहिलेलाई क्लासबाट दिएँ, एउटा क्लास दिएँ मैले है, हेडिङ भनेर, हेडिङको नाम क्लास, क्लासको नाम हेडिङ है। ल अब सुरुमा हामीले सेलेक्ट गर्नु पऱ्यो त्यो ट्यागलाई, डट हेडिङ, क्लासको लागि डट अनि क्लासको नेम है, कर्ली ब्राकेट दिएर यो चाहिँ हाम्रो स्टाइलको भित्र आउँछ है, बाहिर भएछ यो स्टाइलको भित्र है। ल हेडिङको भित्र अब के गर्ने त है, कलर्सहरू हेरिरहेको छ मैले। कलर्सहरू चाहिँ दिने तरिका पाँचवटा छ है। कलरहरू दिने तरिका चाहिँ पाँचवटा छ। एउटा नेमबाट है, एउटा आरजिबी भ्यालुबाट है, एउटा आरजिबिए भ्यालु है, एउटा हेक्स भ्यालु, एउटा हेक्स विथ अल्फा भ्यालु है। अरू पनि छ, एउटा एचएसएल छ, एचएसबी छ है, तर त्यो चाहिँ धेरै युज गर्दैनौँ हामीले। हामीले युज गर्ने भनेको चाहिँ यो भयो नेम, आरजिबी, आरजिबिए, हेक्स अनि हेक्सा है। नेम त अब कलरको नेम भइहाल्यो है। आरजिबी भनेको रेड, ग्रिन र ब्लू, त्यसको भ्यालुहरू हुन्छ नम्बरमा है, त्यो हामीले दिन्छौँ। अनि आरजिबिए भनेको चाहिँ, आरजिबी भनेको त अब रेड ग्रिन ब्लू नै भयो है। ए भनेको चाहिँ अल्फा है, अल्फा, अल्फा भनेको चाहिँ के भयो त ओपेसिटी, ए मिन्स अल्फा मतलब ओपेसिटी, ओपी के भयो, ओपिए टिवाई ओपेसिटी है, ओपेसिटी अफ कलर। ओपेसिटी भने बुझिन्छ है, त्यसको ट्रान्सप्यारेन्सी है, ओपेसिटी भनेको ट्रान्सप्यारेन्सी। ल कलर दिने तरिका चाहिँ यो भयो है। ट्राई गरौँ एकचोटि। सबभन्दा सुरुमा कलर है, अब नेमबाट त हामीले अघि नै गरिसकेका छौँ, नेम दिनु पऱ्यो भने चाहिँ डाइरेक्ट नेम दिँदा हुन्छ है। कलरको नाम रेड। ल यसलाई रन गर्नु पऱ्यो। अब open with live server, red कलरमा आइरहेछ है, हेडिङ रेड कलरमा आइरहेछ। ल एउटा यो भयो। त्यसै गरी कलर फेरि दिएँ मैले है। अब कलरमा आरजिबी भ्यालु दिनु पऱ्यो है। आरजिबी भ्यालुमा चाहिँ 6वटा डिजिट हुन्छ है, 6वटा डिजिट। अब भ्यालु त हामीलाई थाहा हुँदैन कलरको है, कलरको भ्यालु थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीसँग के छ त, HTML colour पनि छ है। HTML colour गरेर हामीले यहाँबाट लिन मिल्छ कलर कोड्सहरू है। कुन कलर चाहिन्छ हामीले यहाँबाट लिन मिल्छ। कुनै पनि कलर सेलेक्ट गरौँ यहाँबाट है। यो भयो आरजिबी भ्यालु चाहिँ यहाँ दिइरहेछ है, यसरी आरजिबी भ्यालु। यसैलाई कपी गरौँ है, कपी गरौँ अनि यहाँ गएर सुरुमा आरजिबी लेखौँ है, आरजिबी। अनि यहाँ चाहिँ जुन रेड ग्रिन ब्लू आइरहेको नि, यो चाहिँ यतिकै देखाउनको लागि मात्रै दिएको छ है, यसले काम चाहिँ गर्दैन अहिले। यसको ठाउँमा हामीले के गर्नु पऱ्यो त, अघि नको कपी गरेको पेस्ट गर्नु पऱ्यो नम्बर है। यसरी नम्बर लेख्ने बित्तिकै त्यहाँ एउटा कलर आउँछ अगाडि है। यदि त्यो कलर आएन भने हाम्रो नम्बर चाहिँ मिलेन भन्ने बुझ्दा हुन्छ। मिनिमम चाहिँ 0 हुन्छ, म्याक्सिमम 255 हुन्छ आरजिबीको भ्यालु है। म्याक्सिमम 255, मिनिमम चाहिँ 0, हाइएस्ट 255, लोएस्ट चाहिँ 0 है। अहिले चाहिँ के हुन्छ त, कलर चेन्ज भयो, ग्रिन कलरमा आयो। अनि यहाँ हेरौँ एकचोटि, मैले कलर दिएको छु दुईवटा, एउटा रेडमा एउटा आरजिबी भ्यालु है। तर अहिले चाहिँ आरजिबीले काम गरिरहेको छ, रेडले काम गरिरहेको छैन। किन होला यस्तो? यसमा चाहिँ प्रायोरिटी के हुन्छ भन्दाखेरि है, जुन तल लेखिन्छ त्यसले काम गर्छ है, जुन तल लेखिन्छ त्यसले काम गर्छ, तलकोले चाहिँ माथिकोलाई ओभरराइड गर्छ है। ल यो भयो आरजिबी। अब यसैमा एउटा छ आरजिबिए है, यसलाई कपी गरेर तल लेखौँ आरजिबी कलर है। यसमा एउटा थपौँ ए, आरजिबिएमा एउटा ए थपियो है, अनि त्यसको भ्यालु पनि थपिन्छ फेरि पछाडि। अघि नै तिनवटा मात्रै थियो भनेपछि अहिले चारवटा आउने भयो है। ल चारवटामा अहिले चाहिँ मैले के गरेँ त 0.5 गरेँ मैले है, 0.5। ल अब गएर हेर्ने हो भने चाहिँ त्यसको ओपेसिटी अलिक कम भयो पहिलाभन्दा है। अल्फाको भ्यालु चाहिँ आरजिबिएमा 0 देखि 1 सम्म हुन्छ है, 0 देखि 1, 0 भनेको मिनिमम, 1 भनेको हाइएस्ट है। आरजिबिएको भ्यालुमा अल्फाको भ्यालु चाहिँ 0 देखि 1 जति पनि लेख्दा हुन्छ। ल 0 गऱ्यो भने पुरै हट्छ त्यहाँबाट है, 1 गऱ्यो भने चाहिँ पुरै म्याक्सिमम हुन्छ त्यो कलर। बिचको चाहियो भने 0.4 अथवा 5 कति गर्ने हो त्यो चाहिँ गर्दा हुन्छ है। आरजिबी भनेको त्यो भयो, बुझिरहेछ? ल त्यसपछि अर्को छ हाम्रो हेक्स कलर है, हेक्स कोड। हेक्स कोडमा पनि त्यही नै हुन्छ है। यसमा चाहिँ डाइरेक्ट ह्यासट्याग लेखेर अनि कलरको कोड लेखिन्छ है, कलरको कोड ह्यासट्याग लेखेर कलरको कोड। यसमा पनि सेम कुरा हो, त्यही वेबसाइटमा गएर हेक्सको कलर लिन मिल्छ यहाँबाट है, हेक्सको कोड यहाँबाट लिन मिल्छ। हामीले जस्तै पहिला पढाएको थियो हेक्साडेसिमल है, हेक्साडेसिमलमा 16वटा डिजिट हुन्छ है, 0 देखि लिएर कतिसम्म त एफसम्म हुन्छ है, 0 देखि 9 10वटा भयो, अनि एदेखि एफ है, एफ भनेको सबभन्दा हाइएस्ट भयो अनि 0 भनेको सबभन्दा लोएस्ट भयो। ल अहिले चाहिँ कुनै एउटा अर्को कलर लाग्यो मैले है, त्यसको हेक्स कोड यहीँ दिइरहेछ, त्यसलाई कपी गरेर मैले हेक्स कोडमा गएर राखिदिन्छु। अब डाइरेक्ट ह्यासट्याग चाहिँ हुनु पऱ्यो है, हेक्स कोडमा ह्यासट्याग चाहिँ इम्पोर्टेन्ट छ, त्यो भएन भने चाहिँ काम हुँदैन। ल अब चाहिँ मैले फेरि तल लेखेको छु कलर अर्को हेक्स कोडबाट, अब चाहिँ फेरि यो चेन्ज हुने भयो कलर है। ल यो भयो हेक्स कोड। अब त्यसै गरी हेक्समा पनि हाम्रो हेक्सा छ अल्फा भ्यालु है, सेम छ त्यसमा पनि है, हेक्सको कोड त सेम नै हुने भयो है। यसमा गएर लास्टमा हामीले भ्यालु एड गर्ने भयो एउटा है। अब हेक्साडेसिमलमा है अल्फाको भ्यालु चाहिँ त्यही हो, 0 देखि लिएर एफसम्म हुन्छ, एफ भनेको हाइएस्ट, 0 भनेको लोएस्ट है। जस्तै मैले एफ लेखेँ भने एफ एफ लेखेँ भने त्यो सबैभन्दा हाइएस्ट भयो है। अथवा मैले 5 5 लेखेँ है, 5 5 लेखेँ त्यो चाहिँ अलि मधुरो हुन्छ। अनि 0 लेखेँ भने त्यो के हुन्छ त हटाउँछ त्यहाँबाट, पुरै लोएस्ट हुन्छ है, व्हाइट कलर। ल अब कुन राख्ने हो, मैले अहिलेलाई 9 9 राखेको छु है, अलि मधुरो हुन्छ। ल यो भयो हाम्रो कलर।